गर्नुहोस् न मेरो कृषि फर्मलाई भन्दाखेरि चाहिँ ब्याङ्क के भन्नुहुन्छ भने ब्याङ्क त सप्लाई गर्ने मान्छेलाई लगानी गर्न खोज्नुहुन्छ, उत्पादन गर्नेहरूलाई लगानी गर्नु।
दिनुभएको छ। हामीले किसान कृषि लोन हामीले सबै कृषक जो आउनुहुन्छ उहाँलाई खाली हात फर्काएको छैनौँ भनेर भन्नुहुन्छ नि ब्याङ्कहरूले।
कसले? मसँग भन्नु पर्यो त्यो कुरा। ब्याङ्कलाई म यहीँ तपाईँको रेडियो मार्फत चाहिँ ब्याङ्कलाई अनुरोध गर्न चाहन्छु, किसानहरूले उसको चाहिँ नि हैसियत अनुसारको, उसको डकुमेन्ट अनुसारको, उसको पुँजी अनुसारको ब्याङ्कले चाहिँ मूल्याङ्कन निकालेर चाहिँ कृषि लोन प्रवाह गर्ने हो भनेदेखि म जस्ता उद्यमीहरू र जति युवाहरू चाहिँ विदेशी छन् ती युवाहरू विदेश जानु पर्दैन।
हजुर
यहाँ सम्भावनै सम्भावना छ।
हजुर
जस्तो मन्थली नगरपालिकामा भन्नुहुन्छ भने 74मा चाहिँ तपाईँ निर्वाचित मेयरले चाहिँ एउटा शब्द बोल्नुभयो देवकोटा चोकमा, रमेश बस्नेतले सुकाजोर खोलाले चाहिँ औद्योगिक क्षेत्रको रूपमा विकास गरिनेछ भन्नुभयो, औद्योगिक क्षेत्रको रूपमा विकास गरिनेछ
गर्ने पक्कै पनि हो। उहाँले औद्योगिक क्षेत्र र चाहिँ हरियाली बनाउनु हो
बनाउने भन्नुभयो। अनि त्यो यसो गर्ने रहेछ, अब राज्यले यसलाई चाहिँ केही आँखा दिने रहेछ भनेपछि म त्यो पछाडि चाहिँ निरन्तर रूपमा त्यो जग्गा चाहिँ उसमा चाहिँ भाडा चाहिँ सम्झौताको अभियानमा सुरु गरेँ र मलाई एक वर्ष म लगाएर चाहिँ 4-5 जना साथी हामी लाग्यौँ र एक वर्ष लगाएर चाहिँ हामीले त्यो जग्गा चाहिँ भाडा सम्झौता गऱ्यौँ र त्यो कार्य सुरु गऱ्यौँ।
लाग्नुभयो। हजुर सुरु गरौँ।
पहिला सुरुमा इनार बनायौँ, त्यहाँबाट चाहिँ बस्ने आवास बनायौँ, त्यहाँबाट चाहिँ केही बिरुवाहरू रोप्यौँ शीतलताको लागि।
हजुर
त्यो आधारमा चाहिँ हामी अगाडि फार्म बनाएको छौँ।
अहिले तपाईँहरूले फार्म बनाउनु भएको छ।
अहिले गाई फार्म, कुखुरा फार्म, फलफुल, केरा, तपाईँ कागती, अनि त्यस पछाडि चाहिँ नि हामी त्यहाँ टमाटर उत्पादन गर्छौँ।
गाई फार्म, फलफुल, केरा, हजुर हजुर
र अहिले चाहिँ नि हामीले 400 बोट चाहिँ नि बिरुवा, केरा बिरुवा भर्खर झारेका छौँ र यो बर्सात सुरु भएपछि हामीले त्यो बिरुवा अहिले हामीले चाहिँ के गर्यौँ भने फेरि अर्को थप 20 रोपनी चाहिँ नि बाँझो जमिन फेरि एग्रिमेन्ट गऱ्यौँ, 20 रोपनी थप जमिन फेरि थप्यौँ।
हजुर रोप्ने थप्नुभयो अहिले।
अब छेउमा चाहिँ छेका बारा गर्न चाहिँ समस्या छ, अलिकति त तटबन्धन त गऱ्यौँ, त्यसपछि ठुलो खोला आयो भनेदेखि त खोलाको चाहिँ पहिला बगरै हो, खोलो हिँडेकै ठाउँ हो, यसपालि मनसुन धेरै छ भन्छ।
हजुर
अनि हामीले चाहिँ अहिले त्यहाँ कार्य सुरु गरेपछि त्यहाँ चाहिँ धान त्यहीँ धान फलाउँछौँ हामी, मकै त्यहीँ लाउँछौँ, गाईलाई चाहिँ नि उत्पादनमा चाहिँ त लागत घटाउनको लागि चाहिँ घाँसमा आत्मनिर्भर हुने गरी हामीले योजना बनाइरहेछौँ।
हजुर
हामी चाहिँ त्यहाँ ड्रागन फ्रुट छ, हामी चाहिँ
त्यसले चाहिँ दुधको मूल्य पनि घट्छ होइन, उत्पादन पनि हजुर हुन्छ,
दुधको मूल्यमा चाहिँ न्यूनीकरण गर्छ, उत्पादनमा चाहिँ लागत घटेपछि त मूल्य कम मूल्यमा दुध बेच्न सकिने भयो भने त्यो आधारमा चाहिँ हामी लागिरहेछौँ।
कम हुन्छ। हजुर हजुर
त्यसरी चाहिँ राज्यले त्यही खालको कानुन निर्माण गर्नु पर्यो, किसानहरूलाई चाहिँ सहुलियत ब्याज दरमा चाहिँ लोनको व्यवस्था गर्नु पर्यो।
अब तपाईँले यही कुरा भनिरहँदाखेरि विशेष गरी तपाईँहरूलाई लाग्ने आरोप पनि र अहिलेसम्म सार्वजनिक रूपमा विशेष गरी चन्द्र मानन्धर होइन, होतराज ढकालले चाहिँ प्रदेश सरकार अनि स्थानीय सरकारबाट यो अनुदान खानकै लागि ती फार्महरू निर्माण गरिएका हुन्, यी चाहिँ एउटा अनुदान खाने केन्द्र हुन् भनेर भन्ने आरोप तपाईँलाई लाग्यो
होइन, त्यसलाई त यस्तो छ नि त, नेपाल सरकारले दिएका अनुदानहरू तपाईँ चाहिँ नि कहाँ कहाँ कति कति गयो भनेर खोजी गर्दा सम्बन्धित कार्यालयमा त डकुमेन्ट होला नि, पाइन्छ नि त।
पाइयो होइन त, हेर्नु पर्यो होइन।
सम्बन्धित कार्यालयमा डकुमेन्ट हेर्नु पर्यो, अनि कुन कुन आधारमा चाहिँ नि उनीहरूले चाहिँ नि अनुदान लगे, के केमा अनुदान लगे र के केमा लगेनन्, कहाँ कहाँ डकुमेन्ट हाले।
लगे।
एउटा नेपालको नागरिक हुनुको हैसियतले, एउटा फर्म सञ्चालन गर्नुको हैसियतले, एउटा कृषि उद्यमी हुनुको हैसियतले नेपाल सरकारले सूचना प्रवाह गर्छ।
हजुर एउटा कृषि उद्यमीको हैसियतले
हो, यो तेरो डकुमेन्ट लिएर यहाँ आइज, यो क्राइटेरिया मिट गरेपछि तैँले चाहिँ नि 50% चाहिँ नि अनुदान पाउँछस्, यो कार्य गरे बापत भनेर नेपाल सरकारले भन्यो भने म नेकपा एमालेको उपाध्यक्ष भएँ भने म कृषिमा जोडिएको चाहिँ उत्पादनकर्ता पनि हो नि।
दिन मिल्ने प्रक्रिया पुर्याएर आइज। हजुर भन्यो भने
त्यो नाताले चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ त्यो डकुमेन्ट पेस गर्ने, प्रक्रिया पुर्याएर चाहिँ मैले त्यहाँ पेस गर्ने अधिकार छ कि छैन मेरो?
तपाईँले आफ्नो प्रक्रिया पुर्याएर लिन सक्नु
म चाहिँ चुनौतीपूर्ण ढङ्गले तपाईँको रेडियो मार्फत भन्न चाहन्छु, म पहिला त नेपाली नागरिक पनि हो नि, त्यसपछि संस्था हो नि।
हो, पार्टीको नेताभन्दा अगाडि होइन। हजुर
हो, पार्टीको नेता भन्दा पहिला म नेपाली नागरिक हो, कृषक उद्यमी हो, कृषक उद्यमी हो र म उत्पादन गरिरहेको छु।
कृषक उद्यमी हो। हजुर
तपाईँ मन्थलीमा मैले उत्पादन गरेको चाहिँ 130-40 लिटर दुधले चाहिँ मन्थलीको आवश्यकता परिपूर्ति गरे होला नि।
होला नि। हजुर
अनि त्यो कुरामा चाहिँ अनि तपाईँ उसले चाहिँ नेपाल सरकारले ती सूचनाहरू जारी नगर्न पर्यो नि। यति अनुदानमा यो प्रक्रियामा आइज, तँलाई यति अनुदान दिन्छु, हो, प्रक्रिया पुर्याएर चाहिँ लिन जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ आरोप लाउन मिल्छ।
भनेपछि प्रक्रिया पुर्याएर लिने कुरा हो, आरोप लाउने मात्रै हो।
अनि अर्को मान्छेले के गरे, झोलामा डकुमेन्ट बोकेर हिँड्ने मान्छेहरू कति छन्, लेखाजोखा गर्नु पर्यो नि।
धेरै पाइरहेछन् उनीहरूले, धेरै खाइरहेछन् होइन?
कार्य सम्पादनका आधारमा म त 18वटा गाई अहिले मौजुदा छ मेरो फर्ममा, भिजिट गर्न मिलो।
हजुर मिलो। हजुर
18वटा गाई छ। अस्ति भर्खरै बेचेँ मैले 2500 कुखुरा, ब्रोइलर कुखुरा 2500 कुखुरा चाहिँ रनिङमा मेरो त्यो चाहिँ अनि फलफुल त फलिरहेछ कागती, तपाईँ चाहिँ म्याउ फलिरहेछ, केरा फलिरहेछ, ड्रागन फ्रुट फुल्यो भर्खर एक वर्ष भयो लगाएको, त्यो बगरमा ड्रागन फ्रुट फुलेको छ।
कुखुरा। हजुर फलफुल मजाले फलिरह बगैँचै छ। हजुर अह रहेछ। अह हजुर
अनि त्यो ड्रागन फ्रुट चाहिँ तपाईँ 200वटा पोलिङ गरेको छु मैले, 800 बिरुवा रोपेको छु।
गरेको छ। हजुर
त्यो मध्येको चाहिँ 400वटा बिरुवाले चाहिँ मेरो माथि चाहिँ टायरको चाहिँ टप छोरा चाहिँ फर्किन सुरु गरेको छ, फल्न लागिरहेछ, फुल खेलिरहेछ।
फल्न लागिरहेछ अब। हजुर हजुर
अनि त्यो उद्यमशीलता चाहिँ राज्यले चाहिँ हरियाली समृद्धि कृषक समूहमा कति लगानी गर्यो र मेरो चाहिँ महालक्ष्मी चाहिँ कृषि तथा पशु फर्ममा कति लगानी गर्यो।
गर्यो।
लगानी गर्ने ठाउँ त को हो भन्दाखेरि प्रदेश सरकारलाई, तपाईँकै भाषामा प्रदेश सरकार, स्थानीय तह, यति होला नि त, सङ्घको त कुरा छैन होला।
अह स्थानीय त अह छैन होला।
अनि यिनीहरूले कति कति लगानी गरे भन्ने त डकुमेन्ट ती छ त, खोज्नु पर्यो नि त।
हजुर खोज्नु पर्यो नि हजुर
अनि अरू मान्छेले जो जो साथीहरूले चाहिँ आरोप लगाउनुहुन्छ अनि त्यो डकुमेन्ट चाहिँ किन माग गरे त, मेरो चाहिँ फारम त नेकपा एमालेको उपाध्यक्ष होस्, तैँले यहाँ हाल्न पाउँदैन भनेर फर्काइदियो भने त त्यो किन दर्ता गर्ने त, डकुमेन्ट दर्ता गर्ने।
अह आरोप लगाएका छन् भयो नि त। हजुर
अनि हो सार्वजनिक आरोप मात्र लगाएर भएन, म त्यो आरोप त पुष्टि गर्न पर्यो।
आरोप मात्रै सार्वजनिक रूपमा आरोप आलोचना गर्ने होइन पर्यो।
मैले कमजोरी कहाँ गरेँ, मैले त्यो लगे बापतको कार्य गरेँ कि गरिनँ, त्यसलाई अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो।
गरेको। हजुर ठाउँ छँदैछ होइन?
एउटा ठाउँ छँदैछ छ त त्यहीँ के के लगेको कुरा त त्यहाँ दस्तावेज होला, मैले पेस गरेको डकुमेन्ट होला, त्यसको आधारमा मैले कति लगेँ त्यो पनि हेर्न पाइन्छ होला, त्यो त छ होला नि हो।
हजुर प्रक्रिया पुर्याउनु देखाउनु पर्यो। हजुर पक्कै पनि पाइयो। हजुर
अनि यो काममा यसो गर्यो, यो काममा यसो गर्यो, यो काममा यसो गर्यो, किन मसँग हाँस्थ्यो, प्रश्नै प्रश्न उठाउने होइन, होइन त्यो त तपाईँ दपेट्न खोज्ने।
प्रश्नै प्रश्न उठाउने होइन, हतोत्साहित गर्ने खोज्ने।
तर तपाईँ यहाँ हाम्रो समाज चाहिँ कस्तो छ भने नि, तपाईँ भागे लखेट्ने, लडे पछार्ने भन्नुभयो।
अह लखै अह
म लडेँ भने मैले पछारेँ भन्ने फर्केर आउने हो, प्रतिवाद गर्न खोजेँ भनेदेखि साइजमा रहने, केही गरौँ।
गर्ने, केही गरौँ भन्ने मान्छेलाई हौसला छैन होइन?
यस्तो छ, म चाहिँ नेकपा एमालेको उपाध्यक्ष भएपछि या म उपसचिव थिएँ विगतमा, अहिले उपाध्यक्ष भएँ।
अह
नेता भए पछाडि सुकिलो लुगा लगाएर हिँड्नुपर्छ हो, तपाईँ चाहिँ अर्काले खुवाएको चिया खानुपर्छ, चिया खानेको कफी खाने भनेर सोध्यो भनेदेखि कफी खाने भन्नुपर्छ, अनि गोजीबाट पैसा ननिकाल्नुपर्छ, अनि अर्काको पैसा कुद्नुपर्छ, अर्काको गाडी चल्नुपर्छ, अनि आफ्नो सवारीमा हिँड्नु हुँदैन, अर्काको सवारीमा त दुई चारजना अगाडि पछाडि लाउनुपर्छ, अनि ट्यापे मुन्द्रेहरू चाहिँ लिएर हिँड्नुपर्छ, अनि आफू केही कार्य नगर्ने पैसा कहाँबाट आयो?
पर्छ। अह पर्छ। हजुर अह पर्छ पर्छ। हजुर दुई चारजना मान्छे अगाडि पछाडि लाउनु पर्यो। हजुर हिँड्नुपर्छ। हजुर आयो
तपाईँ एकजना चाहिँ राजनीति गर्ने मान्छेलाई तपाईँले लगाएको यो टलक्क टलेको सर्ट कहाँको पैसाले किन्नुभयो भनेर सोध्न पर्यो, अब पर्छ पर्दैन भन्नु न।
स्रोत खोज्नु पर्दैन। अह पर्छ पर्दैन। हजुर अह
बिना उत्पादन तपाईँ चाहिँ आफू उत्पादनमा नजोडिने, सधैँभरि कुराकानी गर्ने, तपाईँ बिहानदेखि बेलुकासम्म एउटा राजनीति गर्ने मान्छे म होल टाइमर हो भनेको छ, अनि चोकामा चाहिँ गफ गरेर बिहानदेखि बेलुकासम्म बिताएको छ, अनि त्यो मान्छे चाहिँ राजनीतिज्ञ हुने।
सधैँभरि गफ दिएर हिँड्ने भनेको छ। अह
म चाहिँ आफ्नो कार्य व्यवस्थापन गरेर समय निकालेर चाहिँ मैले थोरै समय समाज रूपान्तरणको लागि लाग्छु, मैले गरेको सिप चाहिँ साथीहरूलाई सिकाउँछु भनेर लाग्ने चाहिँ अनि पाखण्डी हुने हुन्छ होइन नि।
अह हजुर
त्यो कुरालाई चाहिँ पुष्टिसहित आउनु पर्यो, गर्नु पर्यो नि।
गर्नु पर्यो। हजुर
तपाईँ अहिले मौजुदा हामीसँग भएका साथीहरू जति हुनुहुन्छ नेकपा एमालेमा आबद्ध, तपाईँ जिल्ला पदाधिकारी नै हेर्नुहोस्, तपाईँ चाहिँ अध्यक्षदेखि लिएर उपाध्यक्ष उत्पादनसँग जोडिए, पार्टी अध्यक्ष विद्यालय सञ्चालन गर्नुभएको छ, शिक्षा क्षेत्रमा लाग्नु भएको छ,
उत्पादनसँग जोडिएका जोडिएका। हजुर अह पक्कै पनि अभियान त्यही हुनुहुन्छ उहाँ।
अभियन्तै हो। त्यसपछि म कृषि क्षेत्रमा लागेको छु।
हजुर
मभन्दा पछाडि चाहिँ तपाईँ अरू साथीहरू मखमलीजीको चाहिँ आफ्नै खालको चाहिँ रेस्टुरेन्ट चाहिँ व्यवसायमा चाहिँ उद्यमी हुनुहुन्छ, उद्यमशीलतामा जोडिनु भएको छ।
उद्यमी हुनुहुन्छ उहाँ पनि। हजुर जोडिनु भएको छ।
कुन चाहिँ मान्छे नेकपा एमालेको चाहिँ अहिले भएको पदाधिकारी अरू पार्टीको चाहिँ पदाधिकारी भन्दा तपाईँ फरक छ कि छैन उत्पादन? कसैले अहिले भएको चाहिँ हाम्रो पार्टीका साथीहरूले चाहिँ कसैले एक रुपियाँ कसैसँग चाहिँ तपाईँ अनाधिकृत रूपमा पैसा चाहिँ अपचलन गरेको चाहिँ पुष्टि हुन्छ भने छ, कहीँ भेट्नुभयो भनेदेखि तपाईँको रेडियो मार्फत मलाई फेरि उभ्याउनुहोस्, म फेरि आउँछु।
गफ दिएर हिँड्ने छैनन् त्यसो भए। अह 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 अब यही कुरामा तपाईँलाई रोज्नु पर्यो भने राजनीति कि कृषि
यो त सँगसँगै
सँगसँगै होइन?
समय व्यवस्थापन, त्यसमा चाहिँ नि उत्पादन बिना समृद्धि हुँदैन।
हजुर
मैले गाउँमा साथीहरूलाई गएर पढाउँदाखेरि भन्दाखेरि साथीहरू बिना उत्पादन समृद्धि हुँदैन भन्नु पर्यो।
अह
अनि मैले आफूले कार्य गरिनँ भने अनि त्यो साथीले चाहिँ नि सिक्ने कोबाट?
हजुर
मैले हरेक साथीलाई के भनेको छु भने एकपटक तपाईँ मेरो फर्म भिजिट गर्नुहोस्, म जुन ठाउँमा जान्छु म तपाईँ चाहिँ काम आउनुहोस्, फेरि हेरेर आउनुहोस्, मैले के काम गरेको छु, तपाईँ कति काम गर्नुहोस्, त्यो काममा जोडिनुहोस्, आउनुहोस्।
गर्नुहोस्। हजुर काम गरेको ठाउँमा निस्किनुहोस्, फिल्ड हेर्नुहोस् होइन? हजुर हजुर
मैले चाहिँ उहाँहरूलाई जुन ठाउँमा जान्छु र मलाई टेलिफोन गर्नुहोस्, मलाई टेलिफोन गर्दाखेरि म बाहिर वास्तविकता हेर्नुहोस्, वास्तविकता हेर्नुहोस्, त्यसपछि टिप्पणी गर्नुहोस्।
वास्तविकता हेरिदिनुहोस्, बुझिदिनुहोस्। अह
म तपाईँ मार्फत के अनुरोध गर्न चाहेँ भने मेरो फर्म म जस्ता धेरै साथीहरूले कार्य गर्नुभएको छ, कार्य सम्पादन गरिराख्नु भएको छ, धेरै ठाउँमा हुनुहुन्छ।
सुकाजोर खोलामा ठाउँ ठाउँ हुनुहुन्छ अहिले।
तर रामेछापमा चाहिँ जति मौजुदा मिडियाहरू हुनुहुन्छ, टेलिभिजनको साथीहरू हुनुहुन्छ, युट्युबरहरू हुनुहुन्छ, रेडियोहरू हुनुहुन्छ, कोही पनि साथी चाहिँ ती फर्म भिजिट किन गर्नुहुन्न, सकारात्मक कुरा किन लानुहुन्न?
हजुर।
मलाई दुःख त्यहाँ सञ्चार माध्यमले राम्रा कुरा पनि भन्न पर्यो नि।
सञ्चार माध्यमले।
फलानुले अस्ति चाहिँ नि कुस्ती खेलो फलानु, मिडिया आइहाल्छ, आइहाल्छ, तुरुन्तै आउँछ।
आइहाल्छ। हजुर।
अनि प्रदीप कुमार कार्की भन्ने भाइले चाहिँ नि रामेछापमा चाहिँ तपाईँ सुकाजोर खोलामा चाहिँ नि प्रतिदिन कति कति हजार अन्डा टिप्यो भनेर चाहिँ लेख्नु पर्दैन।
नकारात्मकको जमाना बढी भयो।
होतराज ढकालले चाहिँ नि कति लिटर गाईको दुध दुह्यो भनेर लेख्नु पर्दैन। अनि कति टमाटर उत्पादन गर भनेर लेख्नु पर्दैन। त्यहाँ ईश्वर घिमिरे भन्ने मान्छे हुन्छ बाध्यहरूको, त्यहाँ कुनौरीमा जग्गा भाडामा लिएर चाहिँ बस्नु भएको छ, गाई पाल्नु भएको छ, तरकारी खेती उत्पादन गर्नु भएको छ, तरकारी उत्पादन गर्नुहुन्छ, दिनै बजारीकरण गर्नुहुन्छ,
पक्कै पनि प्रमुख प्रशासकीय पनि हुनुहुन्छ उहाँ। अर्को प्रमुख प्रशासकीय पनि हाम्रो ईश्वरी सुवेदीले पनि रिटायर भएर।
हो त्यहाँ हुनुहुन्छ।
हजुर, उद्यमीहरू धेरै छन्,
अनि उहाँहरू उद्यमी हुनुहुन्छ। अनि उहाँहरूले उद्यमशीलता गर्नुभयो, यति उत्पादन गर्नुभयो भनेर कोही साथीले भनिदिनुहुन्न।
उपेक्षामा परे सञ्चार माध्यमका।
किन भन्नुहुन्न थाहा छ? किन भन्नुहुन्न भने किसानसँग अनाधिकृत रूपमा निर्माण गर्ने पुँजी हुन्न, श्रमबाट उत्पादन पुँजी हुन्छ।
हजुर।
श्रमबाट उत्पादन भएको पुँजी उसले आफ्नो स्टाफ व्यवस्थापनदेखि लिएर चाहिँ आफ्नो बैङ्कको चाहिँ ब्याजदेखि लिएर सारा कुरो व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनकि वात्तै एकैचोटि आउँदैन किसानको, बिस्तारै चाहिँ स्लो गतिमा आउँछ।
सञ्चार माध्यमको फेरि सञ्चार माध्यम तपाईँले यहीँ हामीसँग भनिरहँदाखेरि सञ्चार माध्यमहरूले चाहिँ कृषकहरू अलिकति बोल्न नचाहने, उहाँहरू कर्ममै रमाउने भन्ने पनि बुझ्छन् भन्ने।
होइन, गलत कुरा। किसानलाई दाइ तपाईँको अवस्था के छ, तपाईँको गाई,
सोधिदिनु पर्यो, बुझिदिनु पर्यो, होइन?
तपाईँले क्वेसन र उत्तर दुवै तपाईँले सुरु गर्नुभन्दा किसानले चाहिँ तपाईँसँग चाहिँ तपाईँ संवाद गरिहाल्छ नि, आवाज त तपाईँ चाहिँ चेन्ज भएर आइहाल्छ नि, चेन्ज भएर आउँछ नि।
उनीहरूको आवाज दबाबमा पर्छ। हजुर।
मैले चाहिँ यो चिज मेरो परेन, मेरो त तपाईँको रेडियो मार्फत मैले अलिकति कुरा बताएँ होइन, बताएँ।
पक्कै पनि। हजुर हजुर।
तपाईँ चाहिँ म जस्ता तपाईँ त्यो सुकाजर खोलामा चाहिँ त्यहाँबाट उँभो रामेछाप नगरपालिका क्षेत्रमा पनि।
पक्कै पनि रेडियो झन्कारले अब हामीले प्रयास थालेका छौँ र यी कुरालाई हामी अगाडि पनि बढाउँछौँ। अब म।